नमस्कार। आज हामीसँग केही सामग्रीहरू छन्। यिनले खासमा गैर आवासीय नेपाली, मतलब एनआरएनहरूको पहिचान र उनीहरूको दिवसबारे कुरा गर्छन्।
हो, यी सामग्रीहरूमा कानुनी कुरा पनि छन् अनि अलिअलि सांस्कृतिक कुरा पनि छुइएको छ।
त्यही त। आजको हाम्रो काम चाहिँ यी स्रोतबाट मुख्य जानकारी निकालेर यो गैर आवासीय नेपाली भन्ने अवधारणालाई अलि सरल बनाउने हो।
हुन्छ, सुरु गरौँ न त। 11 अक्टोबरमा गैर आवासीय नेपाली दिवस मनाइन्छ, हैन?
हो, 11 अक्टोबर।
हो, हरेक वर्ष। स्रोतले के भन्छ भने यो दिन संघका पदाधिकारीहरू अनि नेपाल सरकारका मान्छेहरू पनि र विश्वभरिबाट एनआरएनहरू जम्मा हुन्छन्।
ए, जमघट नै हुन्छ।
हजुर, जमघट र कार्यक्रमहरू हुन्छन्। र यो काठमाडौँमा मात्रै होइन नि।
बाहिर पनि।
हो, जहाँ जहाँ नेपाली समुदाय छ, विदेशका सहरहरूमा पनि मनाइन्छ। यसले गर्दाखेरि आफ्नो देशसँग अनि आपसमा जोडिने एउटा मौका मिल्छ उहाँहरूलाई।
हो, दिवसको महत्व त प्रष्टै छ नि, समुदाय जोड्ने, आफ्नो पहिचान सम्झिने। तर खै यी स्रोतहरूले गैरआवासीय नेपाली भनेर ठ्याक्कै कसलाई भन्छन् त? परिभाषा कस्तो छ? अलि फराकिलो जस्तो सुनिन्छ।
हो, यहाँनिर अलि ध्यान दिनुपर्छ। सामान्य रूपमा भन्दाखेरि नेपाली पासपोर्ट बोकेर कम्तीमा 6 महिना है, 6 महिना वा त्योभन्दा बढी।
6 महिना।
हजुर, विदेशमा। अब त्यो रोजगारीले होला, व्यवसायले होला, बसाइ सरेर होला वा पढ्न गएको पनि, तर लामो अवधिको पढाइ चाहिँ अलि फरक छ।
ए, 6 महिना विदेश बस्ने नेपाली नागरिक।
हो, तर यसमा अर्को कुरा पनि छ। नेपाली मूलका व्यक्ति, मतलब बाबुबाजे नेपाली थिए तर अहिले विदेशी नागरिकता छ।
ए, नागरिकता विदेशी भए पनि।
हो, वा पहिले नेपाली नागरिक थिए, पछि विदेशी नागरिकता लिए, उहाँहरूलाई पनि यो परिभाषाले समेट्छ।
ए, भनेपछि नागरिकता परिवर्तन भए गरेका नेपाली मूलका पनि पर्ने भए। तर के विदेश बस्ने हरेक नेपाली वा नेपाली मूलको मान्छे स्वतः एनआरएन भइहाल्छ त? सुन्दा त निकै ठूलो समूह जस्तो लाग्यो। केही अपवाद पनि छन् कि?
एकदम सही प्रश्न। यहीँनिर आउँछ 2007 को ऐन, गैर आवासीय नेपाली सम्बन्धी ऐन।
ए, ऐन नै छ?
हजुर, ऐन छ। यसले प्रष्ट पारेको छ को को चाहिँ एनआरएन मानिँदैनन् भनेर। पहिलो त सार्क मुलुकमा बस्नेहरू।
सार्क देशमा बस्ने नेपाली मूलका नागरिक नपर्ने। यो त अलि अनौठो जस्तो लाग्यो नि, किन होला?
खै, स्रोतमा ठ्याक्कै कारण त भनेको छैन, तर यो ऐनको एउटा व्यवस्था हो। सार्क देशमा बसेको छ भने नेपाली मूलकै भए पनि एनआरएन परिभाषामा परेन।
ठिक छ। अरू को छन् नपर्ने?
अर्को समूह भनेको विदेश पढ्ने विद्यार्थीहरू, सामान्यतया है।
विद्यार्थीहरू।
हो, विद्यार्थीहरूलाई सामान्यतया एनआरएन मानिँदैन। हुन त अब कतिपय लामो समय बस्छन्, काम पनि गर्लान्, त्यसमा अलि अस्पष्टता होला, तर जेनरली विद्यार्थी पर्दैनन्।
अनि?
अनि तेस्रो, नेपाल सरकारको तर्फबाट विदेशमा काम गर्नेहरू, मतलब दूतावासमा काम गर्ने वा अरू सरकारी काममा खटिएका कर्मचारी।
ए, कूटनीतिक नियोगका कर्मचारीहरू।
हो, उहाँहरू र उहाँहरूको परिवारका सदस्यहरू पनि यो परिभाषामा पर्दैनन्।
यो त भयो कानुनी कुरा, कसले मान्यता पाउने कसले नपाउने भन्ने सीमा। तर स्रोतमा अलि सांस्कृतिक कुरा पनि उल्लेख छ भन्नुभएको थियो नि, चाडपर्व, खानपिन।
हो, त्यो एउटा रमाइलो कुरा छ। स्रोतमा के भनेको छ भने जस्तो दशैंमा खसी बोका काट्छौँ नि हामी, अनि क्रिसमस वा थ्याङ्क्सगिभिङमा टर्की खान्छन्, ईदमा कुर्बानी हुन्छ।
हो हो
हो, यस्तो उदाहरण दिएर स्रोतले के भन्न खोजेको देखिन्छ भने मान्छेको खानपान र धर्म संस्कार कसरी जोडिएको छ अनि यसले कसरी मांसाहारी चलन आयो होला सभ्यतामा भन्नेतिर अलि संकेत गरेको जस्तो छ।
ए, खानपान र संस्कारको सम्बन्ध। तर यसलाई गैर आवासीय नेपालीको सन्दर्भमा चाहिँ कसरी जोड्ने होला?
अब सिधै परिभाषामा त जोडिन्न यो कुरा, तर यसले के सोच्न लगाउँछ भने मानिसहरू आफ्नो ठाउँबाट टाढा हुँदा पनि आफ्नो संस्कृति, आफ्नो पहिचानलाई कसरी जिउँदो राख्छन्।
ए, चाडपर्व मनाएर, रीतिरिवाज धानेर।
हो नि, खानपान पनि त त्यसैमा पर्यो। विदेशमा बस्ने नेपालीले पनि दशैं मनाउँछन्, तिहार मनाउँछन्, अरू चाड मान्छन्, खसी काट्लान्, सेलोरोटी पकाउलान्। यो भनेको आफ्नो संस्कृतिलाई निरन्तरता दिने तरिका हो।
त्यही त। भनेपछि आजको यो कुराकानीबाट केही कुरा त प्रष्ट भयो। गैर आवासीय नेपालीको परिभाषा फराकिलो भए पनि यसका कानुनी सीमा रहेछन्।
हो, खास गरी सार्कमा बस्ने विद्यार्थी र सरकारी कर्मचारी नपर्ने।
अनि अक्टोबर 11 को दिवसले समुदायलाई जोड्ने भयो र पहिचान भनेको कानुनले मात्रै होइन, संस्कृतिले पनि बनाउँदो रहेछ, खानपान, चाडपर्व जस्ता कुराले पनि।
हजुर, स्रोतहरूले परिभाषा, कानुन, दिवस जस्ता औपचारिक कुरासँगै पहिचानको यो सांस्कृतिक पक्षलाई पनि छुएको छ। यसले एउटा अलि ठूलो प्रश्न पनि उठाउँछ मनमा।
कस्तो प्रश्न?
आजको यो ग्लोबलाइजेसनको जमानामा हैन, मान्छेहरू संसारभरि फैलिएका छन्। यस्तो बेलामा नेपाली हुनु वा नेपाली पहिचानको अर्थ चाहिँ साँच्चै कसरी बदलिरहेको होला? के यो खालि नागरिकता वा कहाँ बसेको छ भन्ने कुरा मात्र हो? के यो भन्दा गहिरो भावनात्मक सांस्कृतिक कुरा हो?
साँच्चै निकै घोत लिनुपर्ने प्रश्न। यो भूगोलभन्दा पर पहिचान कसरी बनिरहेको छ, निकै विचारणीय कुरा हो। खैर, आजलाई यति नै गरौँ।
हुन्छ।
अर्को विश्लेषणमा फेरि भेटौँला। नमस्कार।
नमस्कार।